दर्शकवृन्द, हामी यति बेला रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिकामा अवस्थित एक यस्तो कार्यालयमा आएका छौँ जुन भैलबुझको नामले चिनिने कार्यालय परिसरमा आएका छौँ। जुन कार्यालय परिसर हामी भन्न चाहन्छौँ दर्शकवृन्द, आज हामीले देखाउन खोजेको विषय यो हो कि जुन कुनै पनि कार्यालय सञ्चालन गर्नका लागि राज्यले कतिपय ठाउँमा कार्यालयहरू छैनन्, कतिपय ठाउँमा कार्यालय भएर ती कार्यालयको सदुपयोग भएका छैनन्। राज्यको ठुलो लगानी गरेर कार्य सञ्चालनका लागि आवासीय समेतका बनाएका भवनहरू, ठुला ठुला भवनहरू छन्, ती भवनहरू अहिले प्रयोगविहीन अवस्थामा छन्। जुन चाहिँ राज्यको अर्बौं लगानी गरेर बनाइएका संरचनाहरू प्रयोगविहीन भएर भूत बङ्गला जस्ता बनिरहेका छन्। राज्य एकातिर घाटा गएको भनेर कुरा गरिरहेको छ भने अर्कोतिर यस्ता चिजहरूमा चाहिँ लगानी गरेको र सदुपयोग गर्न नसक्दाखेरि राज्य घाटामा पुगेको छ। अझ भनौँ, यो भैलभुजको कार्यालयमा यति धेरै घरहरू छन् जो चाहिँ बस्न आवासीय सुविधाहरू छ, तर त्यहाँ अहिले बस्ती नै छैन, बस्ने मान्छे छैन। जुन कार्यालय लुम्बिनी प्रदेशको कार्यालय बुटवलमा कार्यालय थियो, त्यति बेला मन्त्रीहरूको निवास बनाइएको यो क्षेत्र हो। दर्शकवृन्द, यतातिर हेरे पनि भवन छन्, उतातिर हेरे पनि भवन छ, यतातिर हेरे पनि भवनै भवन छन्, जुन चाहिँ मन्त्री निवास बनेका थिए। तर जब भवन यहाँबाट प्रदेश कार्यालय दाङमा सर्यो, तब यी कार्यालयहरू जुन मन्त्री निवास हुन्, यी चाहिँ भूत बङ्गला बाहेक अरू केही बनेका छैनन्। यी कार्यालयको संरक्षण छैन, जताततै झाडीले घेरिएका छन्, झाडी झार उम्रिएको छ, जताकतै रुखहरू उम्रिएका छन्। घर क्षेत्रमा यस्तो हुँदाखेरि राज्यले अर्बौं अर्बौं खर्च गरेर घाटा बेहोरिरहेको छ भने यी सरकारी कार्यालय जो चाहिँ यो सरकार मातहतको कार्यालय छ, त्यो कार्यालय यस्तै रह्यो भने कुनै सरकारी कार्यालय आफूलाई बस्ने ठाउँ, सेवाग्राहीलाई सेवा दिने कार्यालय नभएर भाडामा लाखौँ रुपियाँ खर्च गरेर, मासिक लाखौँ रुपियाँ खर्च गरेर उनीहरू चाहिँ कार्यालयमा सेवा प्रदान गर्न बाध्य छन्। यसतर्फ राज्यले कहिले ध्यान दिने? एकातिर राज्यले चाहिँ आर्थिक रूपमा चाहिँ भार पर्यो भनेर भनिरहेको अवस्था छ अहिलेको अवस्थामा, तर यी भएका संरचनाहरूको संरक्षण नहुँदाखेरि राज्यले गुमाउनु परेको यो क्षति हो। यो क्षति जुन चाहिँ यहाँ यत्तिकै बनेको होइन, राज्यबाट आएको तपाईँ हामीले नै दर्शकवृन्द, हामी हुम्ला जुम्लादेखि होस् या काठमाडौँको सहरमा बसेको होस् या तराईको विभिन्न ग्रामीण क्षेत्रमा बसोबास गरेका नागरिक हौँ हो, हामीहरूले तिरेको करबाट, हामीले थोरै थोरै खुन पसिना गरेर कमाएको सम्पत्तिबाट तिरेको करबाट यी कार्यालयहरू बन्ने गर्छन् र सरकारमा रहेका सरकारको कामकाज गर्न खटिएका व्यक्तिहरूले त्यहीबाट आफ्नो पारिश्रमिक खाने गर्छन् र ठुला ठुला सरकारी भवनहरू बनाउने गर्छन्। तर ती भवन हामीले जुम्ला होस्, हुम्ला होस् या जुनसुकै उसमा होस्, त्यहाँ बस्ने नागरिकले तिरेको करको यहाँ चाहिँ दुरुपयोग भएको चाहिँ यहाँ स्पष्ट देख्न सकिन्छ। यसले राज्यलाई कति भार परिरहेको छ भन्ने कुरा यहाँ प्रश्न गरेको देखिन्छ। यस क्षेत्रमा यो चाहिँ भैलभुज क्षेत्रमा रहेको जो राज्यको लगानी भएर सदुपयोग हुन नसकेको क्षेत्र भयो भने अर्को छ विशेष आर्थिक क्षेत्र सेजको रूपमा रहेको छ। त्यो सेजमा पनि राज्यको अर्बौं लगानी भइसक्यो, त्यो पनि अहिले जङ्गल र झाडी छ, प्रयोगविहीन अवस्थामै छ, त्यसमा केही भएको छैन। अर्को त्यस्तै कार्यालय छ नेसनल ट्रेनिङ कार्यालय, जो चाहिँ राज्यले कुनै बेला चहल पहल भएको कार्यालय, अहिले त्यो कार्यालयमा केही हुँदैन, केही काम हुँदैन, केही गतिविधि हुँदैन र त्यहाँ चाहिँ राज्यले कुनै कार्यालय पनि राख्न सकेन, जसले गर्दा जुन भैरवाको मुटुमा रहेको कार्यालय पनि प्रयोगविहीन अवस्थामा पुगेको छ भने अर्को जुन प्रदेश सरकारबाट लगानी गरेर बनाइएका, करोडौँ खर्च गरेर बनाइएको अर्को एउटा भवन हो जुन मेउडियाबामा रहेको भवन, त्यो भवन पनि प्रयोगविहीन अवस्थामा छ, त्यहाँ केही प्रयोग छैन। त्यसको त अझ यति मात्रै होइन, कसले स्वामित्व लिने भन्ने कुरा कसैसँग छैन, न सङ्घीय सरकारले स्वामित्व लिन सकेको छ, न प्रदेश सरकारले, न त स्थानीय सरकारले। एकाएक कुन तरिकाले आयो जुन चाहिँ कार्यालय बन्नको लागि प्रदेश सरकारले लगानी गर्यो, भवन बनायो, एसी जोड्यो, टाइल मार्बल लगायो, सुविधा सम्पन्न बनायो, तर त्यसमा चाहिँ प्रदेश सरकारले सञ्चालन गर्ने कुन कार्यालय के गर्ने, के का लागि गर्ने, त्यो पनि प्रदेश सरकारको छैन, स्थानीय सरकारको मातहतमै छैन, केन्द्रीय सरकारको मातहतमा छैन। जो चाहिँ बनेको 2 वर्ष बितिसक्दा समेत कुनै पनि कार्यालय बस्न सकेको छैन, जुन कार्यालय झाडीले घेरिसकेको छ। आउनुहोस् हेरौँ यी कार्यालयहरू कस्ता कस्ता अवस्थामा छन्, यस सम्बन्धी यो रिपोर्ट।
सरकारी प्रयोजनका लागि बनाइएका भवन खण्डहर बन्दै गएका छन्। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवामा सरकारी कार्यालयका भवनहरू खण्डहर बन्दै जाँदा मुख्य सहर भैरहवा कुरूप बन्दै गएको छ। एकातिर सरकारी प्रयोजनका लागि बनाइएका कार्यालय प्रयोगविहीन बनेका छन् भने अर्कोतिर कति कार्यालय भाडामा बस्न बाध्य छन्। यसरी कार्यालयहरू प्रयोगविहीन हुने र भाडामै कार्यालय सञ्चालन गर्दा देशकै अर्थतन्त्रमा ठूलो असर परिरहेको छ। देशले निरन्तर रूपमा घाटा बेहोरिरहेको छ। 2074 सालमा संघीय सरकार लागू हुँदा नयाँ नेपालको परिकल्पना गरेका जनतामा अहिले जो आए पनि, जति तहको सरकार आए पनि, जनताका लागि जुन जोगी आए पनि कानै चिरेको सरह भएको छ। आशाको किरण निराशामा बदलिँदैछ। तर विडम्बना, जनतासँग भिख मागेर पद पाएका जनप्रतिनिधि औपचारिक कार्यक्रममा गई आसन ग्रहण गर्नबाट फुर्सदै पाउँदैनन्। सरकारी सम्पत्तिको अवस्था निहाल्ने र अनुगमन गर्ने समय जुरेको छैन जनप्रतिनिधिलाई। भवन उद्घाटन हुन्छन्, चर्को भाषण समेत हुन्छ। नियामक निकायले गर्नुपर्ने सहयोगका लागि हामी तयार छौँ, तर कति समयसम्म त्यो कार्यक्रम अवधिका लागि मात्र हो त ती भाषण? भएका सरकारी कार्यालय प्रयोगविहीन भएर झाडीले घेरेर भूत बंगला हुँदा के हेरेको छ त सरकारले? स्थानीय सरकारको मातहतमा पर्दैन भन्दैमा आफ्नो पालिकामा भएका संरचनाको वास्ता नगर्ने प्रवृत्ति बढ्दो छ। भैरहवाको भैलुबुझ कार्यालयभित्र थुप्रै भवनहरू प्रयोगविहीन अवस्थामा छन्, जुन कार्यालय पछिल्लो समय लुम्बिनी प्रदेशका मन्त्रीहरूको निवास बनेको थियो। लुम्बिनी प्रदेशको कार्यालय दाङ सरेसँगै मन्त्री निवास त्यहाँबाट हट्यो। त्यहाँ रहेका भवन अहिले प्रयोगविहीन अवस्थामा छन्। नेपालको झण्डा लगाएर राखिएका भवन झाडीले ढाकेको छ। राज्यको सम्पत्ति संरक्षण नभएको पुष्टि हुन्छ। त्यस्तै प्रयोगविहीन र झाडीले ढाकेको अर्को कार्यालय हो नेसनल ट्रेडिङको भवन, जुन भैरहवाको बीच भागमा रहेको छ। करिब 24 कट्ठा क्षेत्रफलमा रहेको कार्यालयको रेखदेख र संरक्षण गर्ने कोही नहुँदा अतिक्रमणको चपेटामा परेको छ। उक्त कार्यालयका भवनहरू जीर्ण अवस्थामा पुगेका छन् भने झाडीले ढाकेको छ। फलाम र बिजुलीका तार काटेर कवाडीलाई बेच्ने कार्य भएको छ। बेवारिसे अवस्थामा रहेको कार्यालयभित्रको जग्गामा वस्तुभाव चराउने थलो बनेको छ। उक्त भवन र जग्गाको रेखदेख गर्ने 3 तहको सरकारमा समेत कोही छैन। स्थानीय डोलराज भण्डारीले सरकारले आफ्नो सम्पत्तिको संरक्षण गर्न नसक्दा नगरपालिकाको बीच भागमा रहेको जग्गा र भवन प्रयोगविहीन हुनु दुखद रहेको बताए। उनले संरक्षण गर्ने निकाय नहुँदा भवनबाट सामानहरू हराउँदै जाने र पशु चरणको क्षेत्र बनेको बताए।
मलाई भैरवामा 35-40 वर्ष जति भइसक्यो। मैले यो सङ्घ संस्थाले जो राखेका चाहिँ जग्गा भुवानहरू जति छन् नि, यो एकदम निरीह बन्दै गएका छन्। अनि त्यहाँ बाटा हिँड्नेले जे गरे पनि हो नि, त्यहाँ गएर सरकारले त्यसलाई नहेरिदिने, सरकार एकदम निरीह। अब भनौँ न यत्र यत्र काण्ड आइरहन्, अब सरकार पनि त्यसैलाई मास्नपट्टि लाग्ने यस्तो नीति नेपालमा भइदियो। अब कोही यस्तो मान्छे आइदिए हुन्थ्यो नेपालमा जहाँ कि यो देशलाई माया मान्ने र यो देशप्रति केही गरेर देखाउने, त्यस्तो मान्छे आज तक देखिएन। अब यही कुरा गर्दाखेरि यो नेसनल ट्रेनिङको हालत यस्तो छ, हेर्नुहोस्। अब यहाँ कति लगानी लगाएर यसलाई बनाइयो, यसको हालत यो अहिले डन्डा गुल्ली खेलेका छन्, भैँसी चराएका छन्, गोदाम त्यस्तो छ, सडेको छ। अब यस्तो मेन बजारको ठाउँमा तपाईँको यहाँ चाहिँ अरू केही गरिदिया भए पनि, मार्केटहरू खोलिदिया भए पनि कति राम्रो चल्थ्यो। यो सडेर गएको छ। यो सरकार नै यस्तो ठाउँमा उभिएको छ जो कि आफ्नो चिजलाई हेरचाह गर्न चाहँदैन।
स्थानीय तहका जनप्रतिनिधि अभिषेक रावलले भैरहवाको बीच भागमा रहेको उक्त कार्यालय र जग्गामा अब पालिकाले अपनत्व लिने र त्यहाँ सुपर मार्केट वा खेलकुद तथा पार्किङ क्षेत्र बनाउनका लागि आवाज उठाइरहेको बताए। आफूले आवाज उठाइरहे पनि पालिकाले कुनै निर्णय भने नगरेको उनले बताए।
हाम्रो 7 नम्बर वार्डमा चाहिँ सार्वजनिक जग्गा नभएको अवस्था छ, न्यून अवस्था रहेको छ। हाम्रो एकदम सहरको मध्यभूमिमा मध्यबिन्दुमा रहेको वडा रहेको छ। यहाँ चाहिँ खण्ड रहेको यो जग्गा हामीले चाहिँ धेरै दुई तिनचोटि नै मैले नै नगरसभामा चाहिँ धेरैचोटि चाहिँ मैले उठाइसकेको छु। मैले चाहिँ यो यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ दुई तिनवटा पोइन्ट पनि बनाएको छु। जस्तो एक नम्बरमा चाहिँ हामीले चाहिँ हाम्रो सरकारी जग्गाहरू यस्तो खण्डरमा छन् होइन, तर हाम्रो सरकारी कार्यालयहरू चाहिँ महँगो भाडातिर चाहिँ सटरमा चाहिँ बसिरहेका छन् होइन, तिनीहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्न सकिन्छ। एक दुई नम्बर चाहिँ यहाँ चाहिँ बुद्धभूमि हो यो, यो यहाँ त्यही भएर यहाँ पार्क बनाउन सकिन्छ, खुल्ला मञ्च बनाउन सकिन्छ अथवा बुद्धको एउटा ठुलो मूर्ति बनाएर चाहिँ यहाँ चाहिँ हामीले टुरिस्ट एट्र्याक्ट गर्न सकिन्छ। 3 नम्बर यहाँ चाहिँ सटर बनाएर चाहिँ यहाँ रोजगारी पनि दिन सकिन्छ र यो ठाउँको जनताहरूलाई चाहिँ भनौँ बजार चलायमान गराउन सकिन्छ। र चौथो नम्बरमा चाहिँ यहाँ चाहिँ मैले फेरि भने यहाँ पार्क एकदम जरुरी छ। यो चाहिँ सहरको बुद्ध चोक र देपुटा चोकको बिचमा रहेको हुनाले, यो सिद्धार्थ नगरकै मध्यभूमिमा रहेको हुनाले यसलाई चाहिँ हामीले पार्कमै बनाउन सकिन्छ।
उता राज्यको अरबौं लगानी भएको भैरहवाको सेज पनि लथालिङ्ग छ। छरिएर रहेका उद्योगलाई एकीकृत गर्ने गरी स्थापना भएको सेजमा लगानी भयो, काम हुन सकेन। त्यहाँ बनेका संरचना पनि कबाड बनेका छन्। सेज परिसर झाडीले ढाकेको छ। जनताले तिरेको करबाट बनेको संरचना प्रयोगविहीन र कबाड बन्दा राज्यलाई ठूलो धनराशि घाटा लागेको छ। अर्को कार्यालय हो सिद्धार्थनगर नगरपालिकाको मेउडीहवामा बनेको क्वारेन्टाइन भवनको। उक्त भवन कुन तहको सरकारको स्वामित्वमा छ भन्ने सम्म थाहा छैन। करोडौं रुपियाँ खर्च गरेर बनाइएको 2.5 तल्ले भवन सुविधा सम्पन्न छ, तर कुन प्रयोजनका लागि बन्यो भन्ने थाहा छैन। लुम्बिनी प्रदेश सरकारको लगानीमा ठेकेदारलाई बनाउने जिम्मा दिइयो। ठेकेदारले समयमै निर्माण कार्य गरेर रकम निकासी गरे। निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा समेत कसले प्रयोग गर्ने टुङ्गो छैन। भवन झाडीले ढाकेको छ। भूत बंगला बनेको उक्त भवनमा केही महिना अगाडि संघीय भवन कार्यान्वयन इकाइ कार्यालयले बाहिरबाट ताला लगाएर हिँडेको छ। कृषि क्वारेन्टाइनको नाममा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 मेउडीहवामा बनाइएको भवन सुविधा सम्पन्न हुँदा पनि सञ्चालनमा नआउँदा यहाँ जडान गरिएका मेसिनरी सामान बिग्रने अवस्थामा रहेको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 का स्थानीय तथा पूर्व जनप्रतिनिधि दीपक थापाले बताए।
2077 सालमा वडा समिति र नगरपालिका बोर्डले चिल्ड्रेन पार्क बनाउने सोच राखिराख्दा भवन कार्यालयबाट प्रस्ताव आयो कि यसमा सरकारी कार्यालय राखिनेछ। सरकारी कार्यालय राखेर यसलाई चाहिँ नि अब यो के अरे एरियाको विकास हुन्छ भन्ने किसिमले यसबाट हामी प्रभावित भएर त्यो चिल्ड्रेन पार्क नबनाइकन हामीले निर्णय गरेर नेपाल सरकारको अफिस भवनको लागि हामीले निर्णय बनाउन दिएको र बोर्डले पनि स्वीकृति गरेको र हाल आएर यो बनेको कमसेकम 3 वर्ष कम्प्लिट हुँदा पनि यसमा थुप्रै किसिमको यो सबै कुरा सुविधा हुँदा पनि नेपाल सरकारले यसलाई अहिलेसम्म या कुनै पनि नेपाल सरकार, स्थानीय सरकार या प्रदेश सरकार कसैले पनि यसमा कार्यालय राख्ने या कुनै पनि किसिमको क्रियाकलाप यसमा नगरेको र यो यसमा रहेका सामानहरू सबै खिया लाग्ने र बिग्रिने र करोडौँ रुपियाँको एसीहरू यसमा र अन्य सामग्रीहरू सबै लथालिङ्ग भएको र घाँसहरू पलाएर झाडी पलाएर यो अवस्था एकदमै नाजुक अवस्थामा रहेको हामीले देखेका छौँ।
कृषि सामग्री कम्पनीको भवन पनि जीर्ण अवस्थामा रहेको छ। भैरहवाको मुख्य केन्द्र मानिने बर्मेली टोलमा रहेको भवन कहिले कसो प्रयोगमा आए पनि संरक्षण समेत हुन सकेको छैन। बजारको मुख्य ठाउँमा हुँदा समेत संरक्षण गर्ने निकाय नभएको जस्तो छ। झ्याल ढोका टुटे फुटेका छन्। यी भवनहरू प्रयोगविहीन भइरहँदा सेवाग्राहीको भिड लाग्ने यातायात व्यवस्था सेवा कार्यालय भैरहवा भाडाको घरमा बस्न बाध्य छ। सडक छेउबाट सेवा दिनुपर्ने कार्यालय मुख्य सडकको करिब 500 मिटर भित्र साँगुरो भवनबाट सेवा दिइरहेको छ। जुन भवनबाट दिइने सेवाबाट सेवाग्राहीले सास्ती बेहोर्नु परेको छ। सेवाग्राहीलाई राजस्व तिर्न जाँदा लामो लाइनमा बस्नु पर्दा घाम पानीको ओत लाग्ने ठाउँ छैन। यातायात व्यवस्था सेवा कार्यालय भैरहवाका प्रमुख गोविन्द प्रसाद पाण्डेले सरकारी भवनको विकल्प नै नभएको कारण कार्यालय यहाँ राख्न बाध्य भएको बताए। उनले भाडाको घर व्यक्तिगत प्रयोजनका निम्ति बनेको हुँदा कार्यालय जस्तो नदेखिने र यहाँ पार्किङको समस्याले ग्रस्त पारेको बताउँछन्।
हामी मुख्यतया यहाँ चाहिँ सरकारी भवनको चाहिँ विकल्पै नभएर कार्यालय राख्नको लागि हामी बाध्य भएर चाहिँ भाडामा बसेका छौँ र यो भाडाको भवनमा बस्न चाहिँ रहर होइन, बाध्यता हो। अन्यत्र विकल्प सरकारी कार्यालय भवनहरूको विकल्प नभएर चाहिँ हामी भाडामा बसेका छौँ। यो भाडाको घर चाहिँ व्यक्तिगत प्रयोजनको लागि बनाइएको हुन्छ, त्यसले गर्दा त्यति लेआउट पनि मिलेको हुँदैन। सेवाग्राहीहरूलाई अब यहाँ लाइनमा बस्ने, यहाँ अब अनि चाहिँ सवारी साधनहरू पार्किङ गर्ने, एक कोठाबाट अर्को कोठामा चाहिँ राजस्व बुझाउन, हजुरको बिलबुक नवीकरण गर्न लगायतका काम गर्न चाहिँ एकदम असहज भएको छ एकातिर भने, अर्कोतिर यो चाहिँ महिनाको मासिक 50,000 चाहिँ हामीले भाडा बुझाइराखेका छौँ। यो पनि अब राज्यको चाहिँ आफ्नै भवन भएमा यो जनताले तिरेको कर, राज्यको स्रोत साधन चाहिँ बचत हुन्थ्यो, यो पनि चाहिँ अनावश्यक रूपमा चाहिँ गइराखेको छ र यस्तो समस्या चाहिँ सिर्जना भएको छ।
सरकारी प्रयोजनका लागि निर्माण गरिएका संरचनाहरूलाई सुचारू गर्न जिल्ला प्रशासन कार्यालयले आफ्नो तहबाट विभिन्न निकायसँग समन्वय गरिरहेको रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए।
रूपन्देही जिल्लाका विभिन्न स्थानमा विभिन्न सरकारी प्रयोजनका लागि निर्माण गरिएका संरचनाहरू प्रयोगविहीन अवस्थामा छन् भनेर यदाकदा हामी कहाँ त्यस्तो सूचना नआएको पनि होइन। ती समस्यालाई समाधान गर्नका लागि हामीले जिल्ला प्रशासन कार्यालयको तहबाट विभिन्न निकायसँग समन्वय गरेर प्रयोगविहीन अवस्थामा रहेका त्यस्ता संरचनाहरूलाई सदुपयोग गरेर सेवा प्रवाह प्रक्रिया सुचारू गर्ने गरी काम गरेका पनि छौँ। अब हिजो कुन उद्देश्यका लागि निर्माण गरिए, आज चाहिँ उद्देश्य परिवर्तन अथवा कार्यालयको आफ्नो संरचनागत प्रबन्धमा परिवर्तन हुँदा पनि कतिपय यस्ता संरचनाहरू प्रयोगविहीन अवस्थामा आएका छन्। त्यस्ता संरचनाहरूको लगत लिने र सम्बन्धित निकायसँग समन्वय गरेर त्यस्ता संरचनाहरूलाई उपयुक्त किसिमले नागरिकलाई सेवा प्रवाह गर्नलाई सहज हुने गरी सदुपयोग गर्ने गराउने सन्दर्भमा पहल कदमी लिनका लागि समन्वय गर्नका लागि जिल्ला प्रशासन कार्यालयले आफ्नै हिसाबले काम गरिरहेको अवस्था छ।
भैरहवामा भाडामा रहेका कार्यालयले कार्यालय राख्न सकिने उपयुक्त स्थान यो हुन सक्छ भनेर जानकारी दिए प्रशासनले पहल कदमी लिने प्रमुख जिल्ला अधिकारी अर्यालले प्रतिबद्धता गरे।
जस्तो भाडामा रहेका कार्यालयहरूको हकमा हेर्दाखेरि कतिपय प्रदेश मन्त्रालय अन्तर्गतका कार्यालयहरू भाडामा रहेका छन्, जस्तो यातायात व्यवस्था सेवा कार्यालयको पनि कुरा लिन सकिन्छ। तर हामीलाई यस्तो खालका कार्यालयहरू उपयुक्त स्थानमा स्थानान्तरण हुनका लागि यो सम्भावना छ भनेर जानकारी आयो भने हामी पहल कदमी लिन तयार छौँ, हामी समन्वय गर्न तयार छौँ। जहाँसम्म मेउडी हावाको भवनको कुरा छ, हिजो आजभन्दा करिब 2-3 वर्ष अगाडि एउटा उद्देश्यका लागि बनेको त्यो संरचना हो। त्यो संरचना अहिले प्रयोगविहीन अवस्थामा छ। हामीले त्यसको सम्बन्धित केन्द्रीय निकायसँग पनि छलफल हामीले गरेका छौँ। त्यसलाई कसरी चाहिँ सदुपयोग गर्न सकिएला अथवा बाल सुधार गृहको प्रयोजनमा चाहिँ प्रयोग गर्न सकिन्छ कि अन्य सरकारी निकायहरू चाहिँ त्यहाँ स्थापना गरेर स्थानान्तरण गरेर पनि जान सकिन्छ कि भन्ने सन्दर्भमा हामी छलफल गर्दैछौँ, सम्बन्धित निकायसँग विमर्श गर्दैछौँ। तर यो विषय चाहिँ के हो भने सङ्घीय तहका कार्यालयको हकमा सङ्घीय कार्यालयको चाहिँ आफ्नो तालुक निकायले, प्रदेश तहका कार्यालयको हकमा प्रादेशिक तहको तालुक निकायले हामीसँग चाहिँ समन्वय गरिदिनु पर्यो, सूचना दिनु पर्यो। त्यस्तो खालको अवस्था छ भने हामी समन्वय गर्न तयार छौँ।
राज्यले भएका संरचना संरक्षण गर्न नसक्दा एकातिर कुनै कार्यालय भाडामा बस्न बाध्य छन् भने अर्कोतिर राज्यलाई ठूलो आर्थिक भार परिरहेको छ।